कक्रोच जनता पार्टी CJP। 30 वर्षीय राजनीतिक सञ्चार रणनीतिकार तथा अमेरिकाको बोस्टन युनिभर्सिटीका स्नातकोत्तर विद्यार्थी अभिजित दिपकेले प्रधान न्यायाधीश सूर्यकान्तले भनेको शब्दलाई अपमानका रूपमा ग्रहण गर्नुभयो र त्यसलाई सत्ता विरुद्धको हतियार बनाउने एउटा निर्णय गर्नुभयो। मे 15, 2026मा एउटा शब्द आगो बनेर निस्कियो। प्रयोग गर्दा आगो थिएन। भारतका 53औं प्रधान न्यायाधीश अर्थात् अहिलेका बहालवाला प्रधान न्यायाधीश सूर्यकान्त नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दाको सुनवाई गर्दै हुनुहुन्थ्यो। त्यस क्रममा उहाँले मिडियाकर्मी, सामाजिक सञ्जाल अभियन्ता र सूचनाको हक सम्बन्धी काम गर्ने कार्यकर्ताहरूका बारेमा भन्नुभयो, समाजमा कक्रोच अर्थात् साङ्ला जस्ता युवाहरू छन् जसले कतै रोजगारी पाउँदैनन् र पेसामा कुनै ठाउँ हुँदैन। तिनीहरूमध्ये कोही मिडियामा काम गर्छन्, कोही सामाजिक सञ्जाल चलाउँछन्, कोही RTI activist अर्थात् सूचनाको हक सम्बन्धी कार्यकर्ता बन्छन् र अन्य विभिन्न खाले कार्यकर्ता बन्छन् र सबैलाई आक्रमण गर्न थाल्छन्। महाराष्ट्रका दिपकेले 24 घन्टाभित्रै AI tools प्रयोग गरेर एउटा शब्द कोइन गर्नुभयो, कक्रोच जनता पार्टी CJP। र उहाँको भनाइ के थियो भने साङ्ला त्यहाँ मात्र बस्छ जहाँ फोहोर र कुहिएको तन्त्र हुन्छ। यही व्यङ्ग्यका साथ उहाँले पार्टीको घोषणापत्र जारी गर्नुभयो र सदस्यताका लागि केही योग्यताहरू पनि तोक्नुभयो। यो वास्तवमा यो व्यङ्ग्यको उत्कर्ष हो। CJPमा सदस्य बन्नका लागि के के हुनुपर्छ त भने बेरोजगार हुनुपर्छ, बाध्यताले होस्, रहरले होस् वा सिद्धान्तले नै होस्। अर्को, शारीरिक रूपमा अल्छी हुनुपर्छ। अर्को, दैनिक रूपमा कम्तीमा 11 घन्टा अनलाइन बस्नुपर्छ। अर्को, व्यावसायिक रूपमा आक्रोश पोख्न सक्ने खालको क्षमता भएको हुनुपर्छ। यो व्यङ्ग्यले भारतका करोडौँ शिक्षित तर बेरोजगार युवाहरूको मनोव्यथालाई ठ्याक्कै छाम्यो, मन छाम्यो भनौँ। र भारतमा CJPको प्रभाव सुरु भयो एउटा राजनीतिक भूकम्पका रूपमा। त्यसको बारेमा अलिकति चर्चा गरौँ। 5 दिनमा 17 मिलियन इतिहास रच्ने गति यसले तय गर्यो। CJPले मे 16, 2026मा स्थापना भए त 5 दिनभित्रै इन्स्टाग्राममा 1 करोड 70 लाख भन्दा बढी फलोवर्स पायो। यो सङ्ख्याले भारतको सत्तारूढ दल भाजपाको आधिकारिक ह्यान्डललाई नै पछारिदियो। भारतीय जनता पार्टीको 88 लाख मात्रै छ र भारतीय राष्ट्रिय कङ्ग्रेस 1 करोड 34 लाख छ। यी दुवैलाई उछिनेर सबैभन्दा बढी फलोवर्स भएको राजनीतिक अभियान बनेको छ। अभिजित दिपकेले सुरु गरेको यो व्यङ्ग्यात्मक अभियानले 6 दिनका बिचमा यो ऐतिहासिक उपलब्धि हासिल गरेको।